हेलो हाई नमस्ते यहाँहरू सबैजनालाई। अहिले चाहिँ बिहानको 3 बजेको छ। म चाहिँ यहाँबाट चाहिँ काठमाडौँसम्मको यात्रा तय गरिसकेको छु। गाडी गुडिरहेको छ, हेर्नुहोस् पानी एकदम परिराखेको छ। बाटो के कस्तो छ निश्चित छैन होइन, तैपनि काठमाडौँसम्मको यात्रा सुरु भइसकेको छ हाम्रो। हेर्नुहोस् अहिले राति यति राति यहाँबाट हामी हिँडिसकेका छौँ। अब उज्यालो पनि भइसकेको छ। हामी चाहिँ चौला खर्क भन्दा तल ठाडो खोला भन्ने ठाउँमा आउँदा उज्यालो भइसकेको छ। हेर्नुहोस् अब यहाँबाट हामी फेरि काठमाडौँतर्फ प्रस्थान गर्दैछौँ। काठमाडौँको स्थिति चाहिँ एकदम अहिले चाहिँ जेनजी पुस्ताको आन्दोलन चलिरहेको छ। सो त्यसको लागि पनि म पनि एकदम जेनजी पुस्ता भएको कारणले सपोर्टको लागि पनि जाँदैछु। सो अरू कुरा भनेको भिडियो हेर्दै जानु होला, बाटोमा के कस्तो हुन्छ, के कस्तो अवस्था आउँछ, हामी कसरी पुग्नेछौँ यो अवस्थामा भन्ने कुरो तपाईँहरूलाई म विस्तृत रूपमा देखाउँदै जाँदैछु र हेर्दै गर्नुहोला, साथ सपोर्ट गरिराख्नु होला, माया गरिराख्नु होला। सो हेर्नुहोस् यहाँ। हेर्नुहोस् बाटोको अवस्था चाहिँ यस्तो छ है, एकदम कच्ची बाटो, पानी परेर त्यसमा चाहिँ इलामे इलामे भएको छ। सो गाडी नै अड्किरहेछ, गयो गयो गयो। हामी चाहिँ अहिले यो रामेछाप जिल्लाको देउरालीबाट ओह्रालो झरिराखेका छौँ शिवालयतर्फ है। अब यहाँबाट हामी शिवालय पुग्दैछौँ केही छिनमा। के छ हेर्नु हुँदैछ भिडियो? अहिले चाहिँ यो शिवालय भन्ने ठाउँमा आइपुग्यो होइन। बिहान रातिदेखि हिँडेको भिडियो हेरिरहनु भएको छ। सो काठमाडौँको यात्रा बिजोग छ। अनि के छ, सबजना ठिकठाक हुनुहुन्छ नि? म चाहिँ अलिक त्यति पूर्ण रूपमा तन्दुरुस्त चाहिँ छैन है, यस साधारण ठिक ठिकै छु। गाडीको यात्रा अलि त्यस्तै छ। अहिले चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छौँ हामी चाहिँ होइन। यहाँ चाहिँ खाजा खाने ठाउँ हो, यो पछाडि देख्नु भएको छ। अब यहाँ के छ यसो हल्का केही खान्छु म चाहिँ, हल्का भोक पनि लागिरहेछ। यस्तै छ। ओइ दोस्रो मुस्रो फुस्रो भयो सरी, हेर्दै गर्नु होला। अब अरू मैले भनिरहनु भन्दा नि तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। सो अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियो बवाल हुनेवाला छ होइन। जहाँ सम्मान हुँदैन त्यहाँ कहिले नजानु, जसले अपमान गर्छ त्यसले कहिले नबोलाउनु रे। हेर्नुहोस् यस्तो यस्तो लेखिएको छ। अब खाजा खाने तयारी हुँदैछ सबैजना गाडीको साथीहरू। अब खाजा साजा खाएर हामी यहाँबाट एकछिनमा लाग्नेछौँ। खाजा चाहिँ के के पाउनेछ हेर्छौँ। थुक्पा, चना, अन्डा, अब यस्तै त होला, समोसाहरू पाउँछ यहाँ चाहिँ होइन।
तपाईँलाई स्पेसल बनाएको छ।
थुक्पा, चना, अन्डा। टन्नै खाइयो नि त, थुक्पा, अन्डा, चना खाइयो गजबले। यो चाहिँ शिवालय भन्छ है अहिले जुन हामी यहाँ आएका छौँ, यो ठाउँ चाहिँ शिवालय भन्ने ठाउँ हो। बजार अलिकति उतातिर छ, यहाँबाट उता जानुपर्छ होइन, बजार चाहिँ अलिकति यता हो। अनि सो मेरो नाम चाहिँ मिस्टर युकेसी। अब यहाँबाट कतिखेर पुगिन्छ थाहा छैन, बर्खाको समय छ, बाटो एकदम खराब छ।
काहीँ पहिरो झर्ने, कतै अब बाटोहरू बिग्रेर गाडीहरू गुड्न नसक्ने सम्भावना धेरै नै छ बाटोमा। अब हामी चाहिँ यो ठ्याक्कै जिरी निस्केर अनि दोलखा हुँदै चरीकोट हुँदै जान्छौँ होइन, त्यो बाटो। सो त्यताबाट राम्रो छ भन्दैछ। अनि अब म बोलिरहनु भन्दा नि यहाँहरूले भिडियो हाम्रो फुटेज हेर्नुहोस्, सबै कुरा भिडियो नै बोल्नेछ। सो के कस्तो हुन्छ, जे होस् बबाल हुनेवाला छ, इन्जोय गर्नुहोस्, रमाइलो मान्नुहोस् होइन, नरमाइलो भए पनि रमाइलो मान्नुहोस् रे क्या। जान दिँदैन आधी बाटोबाट भन्ने कुराहरू सुनिएको छ, कर्फ्यू लागेको छ अरे, खै कता के के हो होइन। अब यो हाम्रो चाहिँ जेएनजीको चाहिँ अब एकदम आन्दोलन चलिरहेछ। सो त्यो हुनाले अब के हुन्छ हेर्दै जाउँ के हुन्छ होइन। अब चाहिँ हामी यो शिवालय बजार निस्किँदैछौँ। यो चाहिँ शिवालय बजार देख्न सक्नुहुन्छ होइन। पुरानो भइसकेको छ बजार पनि, पहिला त ठुलै बजार थियो यहाँनिर। खोला आयो अब। ए रोक्नु हुन्छ, आलु अट्छ होला नि, अट्छ।
किन हिँडेको अनि त्यस्तो हुन्छ?
काम पऱ्यो भने त्यही भएर हिँडेको। बन्द छ भन्छन्, फेरि बन्द छ भन्छन् आन्दोलनले उता। त्यही त।
अब।
अहिले चाहिँ हामी यो जिरी बजार प्रवेश गर्दैछौँ होइन। अगाडि जुन स्क्रिनमा देख्नु भएको छ यो चाहिँ जिरी बजार हो। एकदम सुन्दर बजार छ, सुन्दर ठाउँ छ है। जिरी चाहिँ दामी छ क्या एकदमै। जिरी अब कट्नु कट्नु पनि लागिसकेको छौँ जिरीबाट हामी चाहिँ होइन। ब्युटिफुल जिरी। अहिले चाहिँ हामी तामाकोसी आइपुग्यौँ होइन। अब यहाँ चाहिँ खानासाना खाने कार्यक्रम हुन्छ, अनि खानाहरू खाएर चाहिँ अब यहाँबाट फेरि अब चरीकोटतर्फ लागिन्छ है त साथीहरू। सो यहाँ अगाडि खाना खाने ठाउँ चाहिँ यो तामाकोसी बजार हो, सानो बजार छ यहाँ चाहिँ होइन, यस्तो छ। यो तामाकोसी खोला चाहिँ एकदम उर्लिएर बगिरहेको छ हेर्नुहोस्। यो तामाकोसी पुल हो होइन, यता वारीबाट खिचिरहेको छु मैले चाहिँ। हेर्नुहोस् है खानेकुराको परिकार, यहाँ माछा पनि देख्न सक्नुहुन्छ। तामाकोसीको स्पेसल माछा हो यो चाहिँ होइन। बबाल मिठो हुन्छ नि माछा है, आहा फ्राई गरेर राखेको छ। मान्छे देख्नुभयो नि, अन्डा पनि देख्न सकिन्छ परिकारहरू। यहाँ खानाहरू अब पस्किँदै हुनुहुन्छ, ठ्याक्क तयारी भइसकेको छ, मात्र खाना हाल्नु मात्रै बाँकी छ होइन। अरू सबै कुरा रेडी भइसकेको छ। भात खाइदिउँ होइन, भात।
नानी माछा बोतल त फ्राई माछा पनि हेर्छु, माथि पछाडि।
माछा खाउँ है,
ज्वाइँमा कि रस्नु
रस खाना आयो। तामाकोसीको स्पेसल माछा। अब होइन, यहाँ आएपछि माछा खाएन भने त मजा भएन नि त, त्यही भएर अचार, यो अचार काँक्रोको केराउको यो सब्जी रहेछ, साग के हो, कोपी, निगुरो, आलु र तिते करेला जस्तो छ है, पापड, सलाद, खाना, दाल, माछा। हेर्नुहोस्, खाना खाँदैछ केटाले। अब पापड टक्क मुसेर हल्का सिप खाएपछि होइन, टक्क दाल हालेर हल्का फेरि सिप खाने। आहा मिठो छ यार। सिप खाने, अचार हल्का लिने, तरकारी, आहा ए अचार, तरकारी, साग, ए कोपी फुलकोपी, आहा मिठो मिठो मिठो, दामी मिठो दामी, आहा मिठो मिठो मिठो। भात खायो, साह्रै मिठो छ यार। तामाकोसीको खाना चाहिँ केटोले मिठो स्वादले खाँदैछ है, हेर्नुहोस् है। सलाद, काँक्रा, क्याप, माछाको रस हालेँ मैले।
के गर्दा हाल्ने त बाबु हजुरलाई साग राख्नु
हजुर राख्नु न,
राख्थ्यौँ है। अरू के ल्याइदिउँ भन्नुहोस् है।
म भन्छु है एकछिनमा। माछा। केटो अब टन्न पेटभरि खाएपछि हामी हिँडिसकेका छौँ। हेर्नुहोस्, सरर रमणीय दृश्यहरू अवलोकन गर्दै होइन, सरर चलेको हावाले हाम्रो शरीरलाई चिसो स्पर्श गरिरहेको छ। सो गाडी एकदम गुडिरहेको छ, बाटो चाहिँ एकदम राम्रो छ है, यहाँ चाहिँ पिच बाटो छ होइन। अब चरीकोटतर्फ हामी उकालो लागिरहेका छौँ, चरीकोटतर्फ होइन। हामी चाहिँ अब चरीकोट पुग्न लाग्यो। चरीकोट 2 किलोमिटर छ यहाँबाट होइन। परिस्थिति एकदम गाह्रो छ यार। अब यहाँबाट जेनजी पुस्ताको आन्दोलनले एकदम यहाँ पनि समस्या छ भन्ने छ। गाडी जाला नजाला एकदम जनता आयो जनता आयो, एकदम गम्भीर अवस्था होला जस्तो सूचनाहरू आएको छ। काठमाडौँ पुगेला नपुगेला एकदम है गाह्रो छ, के हुने हो। चरीकोट बजार हो यो चाहिँ। अहिले ठ्याक्कै चरीकोट बजार आइपुग्यो, देख्न सक्नुहुँदैछ होइन। अब के छ, यहाँ पनि एकदम आन्दोलन हुँदैछ भन्ने हामीले चाहिँ सुनेका छौँ, तर अब के गर्ने, सुनसान हो? छैन छैन, यही हो त भयो त, मुख्य चोक होइन यो। ए गाडीहरू त यहाँ थुप्रेको रहेछ यार, गाडी रोकेको रहेछ। ल हुँदैछ क्या यार, पुरै गाडीहरू जाम भइरहेछ यहाँ चाहिँ। कस्तो छ स्थिति? रमाइलो छ।
केही पनि छैन, म त्यस्तो थाहा पाएर केही नबुझिकन आएको। केही बुझिनँ।
अहिले हामी पाँचखाल पुगिसकेका छौँ। हेर्नुहोस् अगाडि चाहिँ रोडमा युवाहरू बसिरहनु भएको छ। यहाँ चाहिँ एकदम आन्दोलन चलिरहेको रहेछ पाँचखालमा चाहिँ। यहाँ चाहिँ पुलिसको गाडी जलाउँदैछन् पाँचखालमा। हामी त्यहाँबाट छिरिसक्यौँ अहिले होइन। यता पनि त्यस्तै छ अवस्था,
पुलिसले भ्यानै छोडेको भए।
छोडेर गएछन्।
म देश भइसक्यो अनि कहाँ नगएर भयो त अब।
पुलिसले केही नि गर्दैन कि।
पुलिसको अब केही छैन,
कर्फ्यू गर्ने भनेको पुलिस हो।
छैन छैन। केटाहरूले चाहिँ पुरा नेता बोकेको छ गाडीमा भनिरहेछ होइन। हामी अघि बढिरहेका छौँ अहिले व्यापक रूपमा। अझ यहाँभन्दा एकदम कठिन अवस्था छ भन्ने सुनेको छ योभन्दा उता। फाइनली अब हामी धुलीखेल प्रस्थान गरिसकेका छौँ होइन। अब के छ स्थिति यहाँबाट?
ईसा खोल गराएको।
यस्तो छ हेर्नुहोस्, यहाँ धुलीखेलदेखि यता रोडको अवस्था सुनसान छ। यता आउने भ्यालीभित्र आउने गाडीहरू चाहिँ आउन दिइरहेको रहेछ होइन। यहाँसम्म चाहिँ जाने गाडीहरू चाहिँ एउटै पनि गएको छैन। सो यस्तो छ पुरै। अब यहाँ चाहिँ गाडीहरू पनि उताबाट फर्किरहेछ होइन, गएको गाडीहरू पनि। यहाँ के भइरहेछ अगाडि भन्ने कुरो चाहिँ अहिले निश्चित रूपमा हामीले थाहा पाउन सकिरहेको छैनौँ। हाम्रो गाडी चाहिँ यहाँ ल्याएर राखेको छौँ होइन रोडमा, रोड छेउमा सबै गाडीहरू यहाँ फर्काएर साइड लाउन लगाइरहेछ। सो यो के कारण हो, अगाडि सायद केही भइरह होला, सबै गाडीहरू फर्किरहेछन्। हेर्नुहोस् है, एकदम स्थिति गम्भीर होला जस्तो छ यहाँनिर यार, के हो नि हो यार, गाह्रो भइरहेछ। सो पुरै यहाँ गाडीहरू अब जाम भयो है धराधुरुक यहाँनिर। साँझ पनि परिसक्यो यार, कसरी पुग्नु। सो ठिक छ केही छैन होइन, देशको लागि केही होला जस्तो छ, नयाँ नेपाल सुरुवात होला जस्तो छ, नयाँ युग सुरुवात होला जस्तो छ। सो एकदम होइन केही हुनुपर्छ भन्ने म पनि जोस आँट बोकेर हिँडेको मान्छे होइन, केही छैन। जेनजी युवाहरूलाई मेरो पूर्ण समर्थन एकदम हुनेछ होइन। पुरो गाडीहरू हेर्नु न, अहिले रात परिसक्यो यार, साँझको 6:30 भइसकेको छ। अब यो यहाँबाट जाने स्थिति एकदम होला जस्तो छैन। हेर्नुहोस् कसरी छिरिने हो यार। अब तनावग्रस्त अवस्था सिर्जना भएको छ यहाँ हामी चाहिँ होइन। यो अब कुरिरहेछौँ पुग्छ कि जान सकिन्छ कि भनेर। यो धुलीखेलभन्दा अलिकति यता, धुलीखेल त भन्छ नि यो पनि होइन, धुलीखेलमै छौँ अहिले ठ्याक्कै। बनेपा बिचमा सिमाना रहेछ, बनेपा र धुलीखेलको सिमानामा। सायद यो बनेपातिर केही भएर होला, हामी अगाडि बुझ्न जान सकिरहेको छैनौँ है। के गर्नु साथी, यस्तै छ।
बिजोग होला जस्तो छ त आज है। अब चाहिँ लगभग गाडी चाहिँ खुलेको हो कि भन्ने यहाँ खुलेको जस्तो लागिरहेछ होइन। कति बज्यो भनेदेखि अहिले चाहिँ 7 बज्न लागेछ। सो गाडीहरू चाहिँ अब यहाँ अघि यहाँ बसेको गाडीहरू सबै जान थालिसकेको छ। के हुन्छ अब हामी पनि एकछिनमा लाग्दैछौँ। अब यहाँभन्दा उता कस्तो छ अवस्था परिस्थिति भन्ने कुरो थाहा छैन। अब जाउँ हेरौँ के हुन्छ। छिरेको त गाडीहरू
छिर्यो अब भन्ने एउटा सामान्य आकलन गर्न सकिन्छ है।
अँ
खुल्दै विश्वास छैन हामीलाई, अलिक पैसा मात्रै हो कि अनि फेरि सुरक्षित भने यहाँ आउनुपर्ने भयो कि।
अलि परसम्म मात्र हो कि है, के थाहा। गाह्रो छ, जान चाहिँ गइरहेछ गाडीहरू। अब हामी चाहिँ अहिले यो तल बनेपाबाट यता भित्रभित्र छिरेर अलिकति माथि आएको छौँ, यता सेफ होला कि भनेर। हाइवेमा चाहिँ अलिक गाह्रो भएको हुनाले बस्नुलाई होइन, अलिकति माथि भित्रतिर आएर यहाँ चाहिँ बसिरहेको छौँ। अहिले चाहिँ निकै रात परिसकेको छ, 8 8:30 हुन लागिसकेको छ। सो गाडी यहाँ छ, यो चाहिँ अलिक भित्रै पर्छ हाइवेबाट निकै माथि होइन। हेर्दै गर्नु होला के हुन्छ। अब बाटो चाहिँ जाने स्थिति छैन है, अगाडि बढ्न सक्ने स्थिति एकदम गाह्रो छ। अनि 11-12 बजेसम्म चाहिँ जान सकिन्छ कि भन्ने छ, त्यो पनि निश्चित चाहिँ छैन। अहिले अलि सेफमा बसिरहेको छौँ, तल धेरै बाटोमा बस्दा अलि समस्या होला कि भन्ने। र यहाँ हाम्रै गाडीमा आउनुभएको एकजना बाको चाहिँ यहाँ आफन्त छोरा हुनुहुँदो रहेछ। सो यहाँ आएर अहिले चाहिँ बसिरहेको छौँ होइन। अब केही समय हामी यहाँ रहन्छौँ, अनि त्यसपछि अब परिस्थिति बुझेर जाने कोसिस चाहिँ गर्नेछौँ जसरी पनि होइन। भोलि त्यस्तै छ, दिमाग खराब भएको छ यार, कस्तो अनलकी यात्रा पऱ्यो क्या अचानक है। अब केही छैन, ठिकै छ, कोही पनि छैन चोकमा, जेनजी पुस्ता बाहेक चोकमा कोही पनि हामीले देख्दैनौँ। पुलिसदेखि लिएर कोही पनि हामीले देख्न सक्दैनौँ, एकदम शान्त भन्नाले यस पुलिसहरू ट्राफिकहरू चाहिँ केही पनि छैन, पुरै जाम छ। जेनजीहरूको ग्रुप ग्रुप छ होइन ठाउँ ठाउँमा, ठिकै छ। अघि त अब यहाँहरूले समाचारहरू हेरिराख्नु भएको होला, देखिराख्नु भएको होला, मैले के भनिरहनु होइन। हाम्रो देश हाम्रो नेपाल।
फोन भयो भने चार्ज नभएर, चार्ज छ भने म आमालाई फोन गरेर जा।
हामी चाहिँ अब बनेपाबाट यता साँगा पनि कटिसकेका छौँ। अहिले बिहानको बेलुका चाहिँ हामी उतै बस्यौँ होइन। हिजो रातिबाटै गाडीहरू चाहिँ आउन दिएको रहेछ। अनि बेलुका 2-3 घन्टा उतै सुतियो र अहिले बिहान अहिले अब 4 बज्न लागेको छ। छैन त स्थिति चमत्कार त के फुटाएको यहाँ चाहिँ बाघ छ होला दाजु, कुकुर त। म आउँछु आउँछु म आउँछु म आउँछु। हेलो गुड मर्निङ यहाँहरू सबैजनालाई। अनि म चाहिँ बेलुका निकै रात परेको थियो यहाँ आइपुग्दाखेरि, रातभन्दा नि अब कति 3 बजेसम्म उतै बस्यो होइन, साँझदेखि 3 बजेसम्मै। अनि 3 बजेतिर वहाँबाट हिँड्यो बनेपाबाट। अनि 3:30 4, 4:30 बजे यहाँ आइपुगेको थियो होला समथिङ। अनि दाइ आउनु भएको थियो लिन। अहिले भक्तपुर हो यो ठाउँ चाहिँ, अहिले रहेको चाहिँ होइन भक्तपुरमा। सो निकै कठिनाइ सायद यहाँसम्म आइपुग्यो होइन, धेरै गाह्रो पऱ्यो। सो केही छैन, ठिक छ। अनि के छ यहाँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला सायद होइन, सबैजना आफ्नो ठाउँमा ठिक रहनु होला, सुरक्षित रहनु होला होइन, आफ्नो ख्याल गर्नु होला सबैजनाले। सो यहाँ चाहिँ अहिले म चाहिँ ठ्याक्कै जीवन थापा दाजुकोमा आएको छु क्या है, जीवन थापा दाजुकोमा। सो हेर्दै गर्नुहोस्, अब यस्तै छ। हेलो मौसम, नमस्ते।
हेलो। नमस्ते।
यता आउनु नि, यता। कम कम here, कम here. नमस्ते नमस्ते।
नमस्ते।
के छ अनि, ठिक छ हालखबर? मौसम थापा, मौसम थापा होइन त? फेरि भन्नु त नाम एकचोटि। My name is
MAUSAF Thapa.
Yas. ए दाजु के गर्नु लाग्नुभयो? यहाँ चाहिँ हाम्रो जीवन दाजु,
म यहाँ गइरहेको छु होइन, त्यसो पूजा गर्दैछ छोरा बाबु।
यहाँ चाहिँ मेरो दाई हुनुहुन्छ जीवन थापा दाजु। दाजु केही छ तपाईँको?
नमस्कार नमस्कार। देश गम्भीर सङ्कट अवस्थामा छ भाइ, त्यो भएर अहिले न्युज हेर्दै के रहेछ स्थिति, के होला अब भनेर बडो चिन्ताजनक अवस्थामा चाहिँ अहिले बसेर न्युज हेर्दैछु, तातो पानी खाँदैछु, अलिकति समस्या भएको छ होइन।
हजुर हजुर। हो, देशको स्थिति अब के होला त दाजु?
गम्भीर छ नि भाइ, गम्भीर छ, केही हो भन्न सकिने स्थिति छैन होइन।
गम्भीर छ है दाइ? हजुर
अब हेरौँ कसरी अगाडि बढ्छ होइन। अब नयाँ जोस जागर र नयाँ आशा पलाएको छ भाइ, त्यसो चाहिँ भएको छ होइन।
हजुर। हो,
नयाँ आशा चाहिँ होला होला कि भन्ने आशा छ, ठुलो आशा छ भाइ, त्यस्तो छ भाइ।
नयाँ केही होला कि भन्ने छ होइन? हजुर। खर्लम खुर्लम 24 घन्टामा त
24 घन्टामै यस्तो भयो नि भाइ,
सपनै भयो दाजु। देशको स्थिति यस्तो भयो हेर्नुहोस्।
त्यस्तो भयो
तर हामी समर्थन छौँ, खुसी छौँ होइन यो कुरामा चाहिँ, के कसो दाजु?
त्यो कुरामा हो नि हो नि हो, त्यो त खुसी हुनु पऱ्यो नि भाइ, अवस्था त होइन।
नयाँ व्यवस्था, नयाँ परिवर्तन, नयाँ नेपालको लागि चाहिँ हामी पनि एकदम लड्न तयार छौँ भनेर भन्न चाहन्छौँ होइन?
नेपालको लागि
कान्छा बाबुजी के छ? जय नेपाल भनिदियो।
जय नेपाल।
त्यस्तो छ दाजु।
तल पानी कसले मारेको मारेन?
अनि त्यस्तै छ, म पनि अब गाउँदेखि एकदम गाह्रो तरिकाले आयो नि दाजु, समस्या भएर बाटोमा। अब हिजो राति आइयो, त्यो व्यस्तै हो होइन।
टाढाबाट मजाले आइपुग्नु। अब केही नयाँ हुन्छ पक्कै।
हजुर होला भन्ने आशा गरौँ सबैजनाले। अब यो यहाँहरू सबैजना पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो ख्याल गरेर बस्नु होला, सुरक्षित रहनु होला भनौँ होइन, अरू के भन्नु र। अनि हाम्रो जीवन थापा दाजु हुनुहुन्छ, उहाँ चाहिँ एकदम अहिले दाजुकोमा आएको छु म चाहिँ होइन।
दाजुभाइ भेट भइयो भर्खर।
दाजुभाइ धेरै पछि भेट भयो भन्दा नि 1-2-3 महिना भयो होला दाजु है, 2-3 महिना भएन त, 2-3 महिनापछि भेट भएको छु। अब म यतै रहन्छु होला, अहिले कतै हिँड्ने जाने अवस्था पनि छैन, के गर्नु।
अहिले छैन भाइ, अहिले निस्किहाल्नु होइन।
म नि यसो जेनजी पुस्तालाई, अब म जेनजी भएको कारणले सपोर्ट गर्न पनि आएको होइन, काठमाडौँमा सपोर्टको लागि पनि यहाँसम्म चाहिँ उत्रिएको छु।
सपोर्ट गर्नुपर्छ भाइ। सुन न, टमाटर हो यसलाई उसिन्न लाऊ, अनि त्यो हिजोको सिद्रा पोलेर नि आज अचार पिस ल
मौसम
पकाइदिनु भयो, पकाइदिनु।
है, सत्रवटा टमाटर ल है।
सिधा टमाटर।
जानु त्यो उसले तिमीले टमाटरको व्यवस्था गर्दै उसले सिद्रा र
मौसम मौसम। यहाँ चाहिँ हाम्रो भाउजू, जानुका भाउजू हुनुहुन्छ, दाजु उहाँ हुनुहुन्छ, भाउजू उहाँ
त्यत्तिकै पिस्नुहुन्छ?
सिद्रा पोलेर मिल्दैन।
हुनुहुन्छ, हाम्रो दाजुको छोरा यहाँ हुनुहुन्छ।
दाजुको छोरा कमरेड मौसम थापा ए
कमरेड त होइन,
हेलो गाइस।
मिस्टर मौसम थापा, मिस्टर मौसम।
हजुर नमस्ते भनिदिउँ।
नमस्ते।
चलाक कान्छु त यार, खतरा भएछ नि। अब ल त साथीहरू, आजलाई यति नै गरौँ। अब अर्को भिडियोमा हामी भेट्नेछौँ।
अर्को भिडियो दाजुभाइ फेरि आउँछ,
अब फेरि हामी घुमघाम गर्दै यहाँको स्थिति परिस्थिति हेर्दै बुझेर यहाँहरूलाई पनि हामी अपडेट गराउने कोसिस गर्नेछौँ होइन।
अपडेट गराउँछ।
अनि हेर्दै गर्नु होला, हामीलाई साथ सपोर्ट माया गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। ओके, thank you, नमस्ते। यहाँहरू सबैजनालाई मिठो सम्झना, न्यानो माया है त साथीहरू। Bye bye, see you.